अलिक राम्रो प्याक गर।
योभन्दा कति राम्रो गरौँ?
यस्तै छ मुलाई, खासै धेरै चाहिँ सप्रेन रहेछ। म नि उखाल्छु यत्रो ठुल्ठुलो। यस्तै छ हाम्रो मुला चाहिँ हजुरहरू, यो खत्तम भयो। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। रुगाले सताइरहन्छ मलाई, त्यो चाहिँ अलिकति बिसन्चो कुरा हो होइन। अनि आजको दिनमा चाहिँ आजको न्यू भ्लग चाहिँ पाँचथरको भन्ज्याङबाट हुँदैछ। र यो केटा अलिकति गाउँले स्टाइलमा हिँडिरहेछ, डोकोहरू टक्कसँगले भिडेर बुढी अगाडि हिँड्दैछिन्। अनि यताको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। ओ बिहान बिहानै अहिले समथिङ 6:30 जति भयो। अनि यो केटा चाहिँ कहाँ जाँदैछ त, के गर्दैछ त भनेर चाहिँ टक्कसँगले भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरको मुला निकाल्ने होइन। त्यही कारण चाहिँ हामी बुढाबुढी चाहिँ लाग्यो बिहानै होइन। बुढी के छ बुढीको खबर?
ठिकै छ।
ए ल आम्मा, यताको भ्यू हेर्नु न, यस्तो छ चट्टसँगले ठाउँहरू दामी छ, लेकको ठाउँ।
ट्र्याक्टरहरू सबै आइसक्यो।
अब हँ? ए आज चाहिँ मुला निकाल्नेहरू पनि धेरै होला, हामी पनि जाँदैछौँ। तर हाम्रो चाहिँ थोरै छ मुला पनि, खेतला पनि थोरै होइन। त्यो यो बिहानै लाग्यो आज, धेरै दिनपछि बिहानै उठेको हौ म त। मौसम चाहिँ यस्तै छ है। ल टक्कसँगले अब मुलाबारीमा गएर भेट्नुपर्छ ल मेरो हजुरहरू। ल हजुरहरू, हामी चाहिँ अघि टक्कसँगले आइसकेर पनि यहाँनिर मुला उखाल्दैछौँ। काकी र भुन्टी जोगीले उखालौँ न, के हेरेको मेरो ग्याङहरू भन। यस्तै छ मुलाई, खासै धेरै चाहिँ सप्रेन रहेछ। म नि उखाल्छु यत्रो ठुल्ठुलो। यस्तै छ हाम्रो मुला चाहिँ हजुरहरू, यो खत्तम भयो। अनि मे भन्नु त
अबे साले।
यस्तै छ है मुला। काकी हामीलाई फापेन नि मुलाले।
ठिकै छ, चराले खाएछ, चराले नखाएको भए त।
बाजे पहिला मादल बजाउने बाजे उहीँ माथि हुनुहुन्छ।
माथि गएर देखाउनु न बाजेलाई पनि।
आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो नाखैमा, पिउ पिउ लाग्न थाल्यो, पैसा छैन साथमा, बम बम गर्दै गर्नु न बाजे। बाजेले बिर्सिनु भयो होला नि अहिले त। अँ यहाँनिर हेर्नु, मुला चाहिँ खासै छैन हौ योपल्ट। यस्तै छ ल, हामी अब काम गर्नुपर्ने हुन्छ, भिडियो बनाएर हुँदैन, हामी थोरैजना छौँ। ल यस्तै छ है हजुरहरू। ल हजुरहरू, हामी चाहिँ टक्कसँगले मुला बोक्नु पनि स्टार्ट गरियो अब होइन। अनि गाडी पनि देखाइदियो, उनीहरूलाई अलरेडी आइसकेको छ। ल गाइसहरू, हामीले मुला बोकेर पनि गाडीमा हालेर पनि जाँदैछौँ। यहाँ दुईवटा केटीहरू छ पछाडि, अगाडि पनि मुला चाहिँ यसको भित्र छ है। गाडीमा लाग्यो, अब भन्ज्याङ जाने हो सर र। यहाँनिर पनि आन्टीहरूको मुला निकाल्दै हुनुहुँदो रहेछ नि। आमा खतरा छ मुला।
दिएको भन्दा पनि लगाएको छ कि अस्ति। आलु खुट्टा त कुटेको।
गाडी रेकर्ड भइरहेछ नानु, मिनट चलिरहेछ नि।
21 मिनट सेकेन्ड भइसक्यो के।
ल ल हजुरहरू, टक्कसँगले हामी चाहिँ घर लिएर पनि यहाँ धुने कार्यक्रम चलिरहेछ। यता घुमाउन, यहाँ भिरेन भाइले प्याक गरेको पनि देखाऊ। यता आउन, यतादेखि
तल जाऊ न तल।
भ्लगरको बुढी भइसकेपछि त्यस्तो गर्नु परेन यहाँ। मुला छोएको पनि छैन।
अलिक राम्रो प्याक गर।
गर्दैछ।
योभन्दा कति राम्रो गरौँ?
यता हेरे धेरै न यता।
नगर नगर, यता देखाऊ। हेर्नुहोस् हजुरहरू, अनि आम्मा होइन, तर पानी मौसम चाहिँ कस्तो भएको छ उता देखाइदेऊ त। अनि केही देखेको छ?
बबी आमा पनि।
नमस्कार सबैजना साथीहरूलाई। म सबभन्दा धेरै दाम लगाएर लाने नठग्ने मान्छे हो एकदमसँगले।
त्यो हावा भन्नु न दिदी तपाईँ पनि त्यहाँ गएर।
अनि म चाहिँ एकदम क्लियर व्यापार गर्ने मान्छे हो। आज हाम्रो मनिषा बहिनीको 30 रुपियाँले मुला उठाइदिएको हो।
यो बोली चाहिँ खेर नजाओस्, भरे 30 रुपियाँले हिसाब गर्नुपर्छ है।
अलिकति पैसा के अरे ढिलो दिने मान्छे पनि गर्ने हुनुहुन्छ अरे नि उहाँ ठेक्का।
होइन, पैसा भनेको त अस्ति शेरबहादुर देवालले लगेर जम्मै जलाइदियो कि मेरो, त्यही भएर अलिकति ढिलो हुनसक्छ गाइजहरू।
ल हेर हजुरहरू, हामीले चाहिँ धुने काम पनि चट्ट सकाइयो। प्याक गर्दैछन् दुईजना दिदीभाइ भएर। भुन्टी जोगीलाई पनि प्याक गर्न चाहिँ आउँछ होइन। प भन्ज्याङको मौसम यस्तै छ। हाम्रो बाजे हुनुहुन्छ यता। त्यही हजुरहरू, अब यस्तै यस्तै भयो आजको काम। हजुर ल टक्कसँगले हजुरहरू मुलाको काम फाक भयो। यहाँनिर दुईजनाले अब फिनिस हान्यो। हाम्रो 1 2 3 कति बोरा हुने रहेछ हेरौँ है। 3 4 5 6 7 8 9 बोरा मात्रै भएछ हाम्रो। 9 बोरा भएछ मुला। अब पैसा थाप्छिन् यिनीले, दुःख गरेँ मैले। ल गाइजहरू, भ्लग चाहिँ यस्तै यस्तै भयो। अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। यस्तै यस्तै रमाइलो खालको भ्लग आउँछ र हेर्नको लागि सब्सक्राइब गरेर रहनु होला हजुरहरू है त। ल आजलाई यति नै, बाई बाई।